यो फर्ममा आँप छ, केरा छ, लिची, म्याकाडामिया नट, एभोकाडो, कागती, अम्बा छन्। अनि फलफुलकोमा पनि गर्न लाग्छु अहिले। के ऊ फुलहरूमा नि गर्न लाग्छु, क्रोटन फुलहरूको ऊ माउबोटहरू बनाउन लाग्छु, हेकहरूको ऊ बनाउन लाग्छु अहिले।
हजुर,
अब मेन रोडतिर पनि यसो ठाउँ परिआयो भने मेन रोडतिर ठाउँ हेरिरहेको छु बाटो छेउमा। हुन त यहाँ पनि राम्रै भइरहेछ। 74बाट दर्ता गरेको मैले यो नियमित प्रक्रिया कानुनी प्रक्रियाबाट गएको छु। अब 74बाट सुरु गरेर यहाँसम्म आएको छु। अब कतिसम्म गइन्छ हेर्दैछौँ, पछिसम्म अनुभव बटुल्दै जान्छु। अब के के हुन्छ हेर्दैछौँ। अब यो एउटा लिचीको बोटमा 200 किलो हाराहारी हुन्छ। एक बोटमा 200 किलोको लिची फल्छ। 200 किलोमा यसपालिको रेट घरबाट बेच्दाखेरि 200 रुपियाँमा बेचियो भन्नाले 30 त्यस्तो पहिला खर्च कटाएर 200 होइन 40,000को लिची आउँछ एक बोटमा राम्रो फल्यो भने।
एउटा बोटमा 40,000को लिची आउँछ?
200 किलोले आयो नि त, 200 रुपियाँले।
ए ओके। कतिवटा बोट छन् त?
60वटा रुख छ।
भनेपछि कति आयो?
अब इन्टु सरदर अब भनौँ न 150 किलो राखौँ न, सबैमा एकै नासे फल्दैन होइन। 150को अब 200को दरले बेचिएको थियो मैले ठेकेदारलाई दिँदाखेरि होइन।
भनेपछि है त 150 इन्टु 200,
अब 150 किलो राख्नु न,
150 किलो इन्टु कति बोट छ?
60 बोट छ,
टोटल 60 बोट, 9,000 किलोको कति?
60 बोट किलोको। ल अब भनौँ न, अब यता र बेच्दा खुद्रा बेच्दाखेरि 200मा बेचेको थियो, अब होलसेल बेच्दाखेरि 150को दरले गर्नुहोस् न।
है त तपाईँको 60 बोटमा कति किलो फल्छ एउटा बोटमा?
150 किलो सरदर 150 किलो। ल हजुर,
150 किलो फल्छ। भनेपछि तपाईँको 9,000 किलो इन्टु 150को दरले 1 10 100 हजार 10 लाख 10 लाख 13,50,000को लिची बेच्नुहुन्छ वर्षको।
लिची म ठेक्का दिन्छु होइन। अब त्यसमा खर्च नि छ, अब झनै 6 चोटि विषादी छर्नुपर्छ। अब जनशक्ति थुप्रो चाहिन्छ यसमा, केलाउनु पर्यो, टिप्नु पर्यो होइन।
हो।
दिनमा 22 जना 20-22 जना चाहिन्छ। अब केलाउनु पर्यो, अब यसलाई बजारसम्म ढुवानी गर्नु पर्यो, खर्च पनि छ त्यसैमा 150मै।
ओके।
अनि आँप छ, आँप आफै बेच्छु। आँपको झन्डै यसपालि 50,000 जति बेचियो होला, 15-20 बोट जति थियो।
आँपबाट कति हुन्छ?
आँपबाट 50,000 जस्तै।
50,000, 14 लाख।
हजुर।
अरू
अरू चाहिँ कागती आफै, कागती चाहिँ बेच्दिनँ, बिउ बेर्ना बनाएर बेच्छु।
कतिको बेच्न बेच्नुहुन्छ?
त्यही 40-50 हजार, 50,000 जस्तै बेच्छु म। अब त्यो कागती फल्छ, कागतीको बियाको नि बिरुवै बनाएर बेच्छु रस खाएर, र लेयरिङ पनि गर्छु। लेयरिङ गर्दाखेरि चाहिँ अलि त्यो बिरुवा चाहिँ अलि महँगोमै जान्छ। अब फाटाफुटु क्रोटनहरू पनि बेच्छु।
अब झन्डै झन्डै तपाईँको वर्षेनी 20 लाख इन्कम हुन्छ सर?
हुन्छ,
के अझ बेसी हुन्छ?
हुँदैन, त्यति हुँदैन, खर्च कटाउनु पर्यो 20 लाखमा नि त्यति अझ
खर्च कटाएर नेट आउँछ 20 लाख चाहिँ।
खर्च होइन, त्यसैमा खर्च कटाउनु पर्यो, अब मलहरू किन्नु पर्यो त्यसमा।
ए यो क्षेत्रफल कति छ? कति रोपनी छ टोटल?
17 रोपनी छ, 17-18 भनौँ न, चान्चुन छ।
17 रोपनी, 18 रोपनीमा तपाईँको यो बोट बिरुवा आदि इत्यादि गर्दाखेरि चाहिँ झन्डै 20 लाख रुपियाँ इन्कम हुन्छ।
हजुर हजुर, धान मकैभन्दा धेरै राम्रो, धान मकै कोदोभन्दा धेरै राम्रो।
पहिला धान पनि लगाउनु भएको थियो र?
मकै लगाउँथ्यो, मकै मास त्यस्तै मास
मकैहरू लगाउँथ्यो, त्यो त त्यति भएन। 2-4 लाख हुन्थ्यो मकै।
कहाँ हुनु ने, जम्मै हावा आएर ढलेर जब खाने बेला आयो कि अनि हावा हुरी आउने, बङलङ्गै ढल्ने, अनि मास छर्थ्यो, दालको मास त्यत्तिकै राम्रो हुँदैन थियो।
समयले गर्थ्यो, जम्मै हावापानीले गर्थ्यो, समयमा पानी नपर्ने।
कतिजना काम गर्ने, त्यस्तो फिक्स काम गर्ने हुन्छ कि सिजनमा मात्रै?
सिजनमा यस्तो मलाई काम पऱ्यो कि अब कामदारहरू बोलाउँछु 3 जना। अब जस्तो एकचोटि काम पऱ्यो भने एक हप्ता कन्टिन्यू काम हुन्छ। अब आज यसो यसो गर्ने भने म अनुभवी नै बोलाउँछु। अब अनुभव नयाँहरू बोलाउनु पऱ्यो भने आफू एक दिन बस्छु उनीहरूसँग, सिकाउँछु यसो यसो गर्ने है भनेर। अनि आफू कहीँ जानु पऱ्यो भने आफूले पछि उसँग बसिरहनु पर्दैन, आज यसो गर्ने है भनेर भनेपछि उसले यही त्यो काम सिद्धिएपछि यो काम गर्ने है भन्ने बित्तिकै अनि त्यो काम सर्लक्क उसले।
तपाईँ हेर्दा लाउरे जस्तो हुनुहुन्छ, मैले अघि पनि सोधेको थिएँ होइन। खास तपाईँ पहिला के गर्नुहुन्छ नढाँटी भन्नुहुन्छ?
म खास पहिला सुरु पहिल्यैदेखि यही हो, किन लाउरे त
त्योभन्दा पनि पहिला चाहिँ के गर्नुहुन्छ?
होइन, पहिला सुरु केही पनि अब यही हो, यस्तै अब यही व्यवसाय गर्ने,
अरू व्यवसाय के गर्नुहुन्थ्यो पहिला?
अरू व्यवसायमा खासै केही नै गरेको छैन।
यो लुकाउनु भएको जस्तो भनेको
छैन, किन लुकाउनु हो, किन लुकाउनु? अब चाहिँ अब यो पनि उपाय लाएन भने गर्नु पर्ला।
राजनीतितिर यताउता त लाउनु
छैन, मलाई त्यो इन्ट्रेस्टै छैन।
हो।
जो आयो नि अनुदान पहिला एकचोटि दिएको थियो है, अब 3-4 वर्ष अगाडि मलाई यो नर्सरीलाई चाहिनेहरू सामग्रीहरू उपलब्ध किन्नलाई अलिअलि कति 7.5 लाख रुपियाँ दिनुभएको थियो।
के दियो अनुदान?
अब टनेल पनि पुरानो भयो, भाँचियो, अब त्यस्तै बनाइदियो मान्छेहरूले, अब ज्ञान नभएको। अब पछि फेरि अब अहिले चाहिँ केही नै खासै छैन। कृषिबाट अलिअलि अस्ति दिनुभएको थियो ट्याङ्कीको, पानी ट्याङ्की 10,000 लिटरको, अनि
पूर्ण रूपमा दिनुभयो कि तपाईँ 50-50 को?
50-50मा।
ए, त्यो 7 लाख पनि खासमा 14 लाखकोमा 7 लाख पाउनु भएको कि तपाईँले टोटल 7 मा 3
होइन, त्यो त्यसमा 80%मा हो, 75%मा हो त्यो। सन्तुष्टि भन्दा पनि एउटा किसानलाई हेर्ने दृष्टिकोण चाहिँ अलि ठिक भएन। किसान एउटै वडामा मात्र छैन नि, सबै वडामा छ नि,
हो।
होइन? अब एउटा वडालाई मात्र फोकस गरेर बजेट विनियोजन गर्नु हुँदैन, होइन? सबै अब किसानले गरी खानुपर्छ, सबै वडाका किसानले गरी खानुपर्छ, सबै समग्र रूपमा एकमुष्ट लानुपर्छ।
तपाईँको के छ अपेक्षा पालिकासँग? यत्रो चाहिँ बगैँचा गर्नुभएको छ होइन, एकचोटि त अब अनुदान पनि पाउनु भएको रहेछ, अरू केही अपेक्षा छ?
अरू अपेक्षा यहाँ पानीको अलिकता ऊ छ, पानीको समस्या मेरो बगैँचाको लागि पानीको एउटा डिप बोरिङ भयो भने अर्को शाखा बाटोहरू खोज्नु पर्दैन कि भन्ने मलाई ऊ छ, आशा छ।
अब यत्रो लिचीहरू तपाईँले बेच्नुहुन्छ, फलफुल बेच्दाखेरि तपाईँले मूल्य पाएरै बेच्नु भएको छ कि अलिकति चित्तबुद्ध मूल्य पाउनु भएको छ कि पाउनु भएको छैन?
होइन, चित्तबुद्ध मूल्य र यो कस्तो भनेदेखि यो कस्तो हुन्छ भने आफूले माल कस्तो बनाउने त्यसमा भर पर्छ। बजारमा 50 रुपियाँ पनि आउँछ किलोको, तर मेरो 150 नै खोज्न किन आउँछ त? मेरो क्वालिटी भएर हो नि त। अब मान्छेहरूले लिची ठ्याक्कै खान खोज्छन् अनि किरा देख्यो भने त्यो लिची त खाँदैन। अब मेरो त अब म लिची त भने जस्तो म बनाउँछु, तर क्वालिटी हुन्छ। मेरो लिची चाहिँ कस्तो भनेदेखि दाना र बोक्रा झर्दैन, बिहा झरेर गइसकेको हुन्छ, भित्रको बिहा। त्यसरी बनाउँछौँ हामी। अब उनीहरूको त पाकेकै हुँदैन, पहिले दाना झर्छ। त्यो त 50 रुपियाँले पाएर खाएर त हुँदैन नि।
भनेको बजारको समस्या छैन।
बजारको समस्या छैन, होइन? बजारको समस्या भन्दा बजार कहाँ लगेर कसलाई बेच्दे भन्ने,
यहीँ आउँछन् लिन।
यहीँ आउँछन्। अब लिची यहीँ आउँछन्। अब लिची कस्तो भनेदेखि आज टिप्यो आजै लानुपर्छ, आज टिप्यो आजै लानुपर्छ। यो म भोलि पर्सि बेच्छु भनेर हुँदैन।
ठिक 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 ठिक।
आँप भए अब आज टिप्यो 3 दिनपछि लैजाउँला भने नि हुन्छ। लिची चाहिँ कस्तो भने आज दिनभरि टिप्यो, 4 बजे नै प्याक गरेर आफ्नो ठाउँमा लैहाल्नुपर्छ।
समस्या चाहिँ के छ यत्रो गरिरहँदाखेरि? समस्या त केही न केही त छ पक्कै पनि होइन?
अब समस्या एउटा पानीको छ यसमा, एउटा खुल्ला सिमाना, बगैँचाको खुल्ला सिमाना, अनि राति 12 बजे पनि आउने, दिनभरि यहीँ हुनुपर्ने, त्यो हो समस्या।
अनि तारबार किन नलगाउनु भएको?
तारबार साध्यै नै नलाग्ने हो। तारबार अब राति 12 बजे राति 12 बजे आउनेलाई तारबारको के साँचो के को लागि?
अब एउटा कुरा चाहिँ नेपालमा तपाईँको जत्तिकै खेत हुनेहरू होइन, बिघौँ जग्गा हुनेहरू पनि 40-50 हजार कमाउन विदेश गइरहेछन् कि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँलाई आइडिया छैन। आइडिया पालिकाबाट सेयरिङ गर्ने होइन, कहाँ के छ, एकैचोटि विदेशमा त हम्फलेर हुँदैन नि त। आफ्नो छ भने त्यसमा लगानी त गर्नु पर्यो नि। तपाईँलाई यो लिचीले के गर्छ भनेदेखि केही गर्नु पर्दैन, यसलाई 4 वर्ष खाना दिने, अनि यसले खानेकुरो आफै बनाउँछ, हामीलाई नि खुवाउँछ, आफै नि बनाउँछ।
4 वर्ष कुर्न पर्यो,
4 वर्ष चाहिँ 4-5 वर्ष चाहिँ कुर्नै पर्छ। उसलाई मलजल गर्न पर्यो, यताउता गर्नु पर्यो। जब यसले आम्दानी दिन थाल्छ मजाले
वान टाइम इन्भेस्टमेन्ट जस्तो होइन?
आनन्द। 3 महिना खर्च यसलाई टाइम दिने, अर्को मजाले भित्री अन्न, भित्री बाली हुन्छ, फेरि यसमा अदुवा हुन्छ, बेसार हुन्छ,
यो लिची वरिपरि पनि जे जे फलाउन मन लाग्छ फलाउन सकियो होइन?
सकियो।
यसो भएन।
सिस्टम अनुसार जान पाइयो, गइयो भने।
यहाँ चाहिँ तपाईँहरूले अर्ग्यानिक मलहरूको युज गर्नुभएको कि बाहिरबाट ल्याउनुहुन्छ मल चाहिँ?
म अर्ग्यानिक मल सबै मल प्रयोग गर्छु प्रायः जसो, युरिया, डिएपी, अर्ग्यानिक पनि प्रयोग गर्छु। पहिला पहिला केरा पनि हुन्थ्यो होइन, पहिला केरा गर्थेँ। यो लिची सानो हुँदाखेरि, अनि लिची हुर्किँदै आयो।
विदुर लिचीको हब बन्न सक्छ यदि पालिकाले प्लानिङ गरेर गऱ्यो भने?
सकिन्छ, मजाले सकिन्छ, मजाले सकिन्छ। तर कुन जातको लगाउने, जात चिन्नु पर्यो, सही पहिचान गर्नु पर्यो, कुन जात लगाउँदा ठिक हुन्छ, सही पहिचान गरेर सही प्राविधिक प्रयोग गरेर गर्न सक्यो भने बन्छ।
यहाँ तपाईँले प्राविधिकहरू पनि ल्याउनुहुन्छ, चेक जाँच गराइरहनुहुन्छ, माटो साटो आदि इत्यादि।
म माटो चाहिँ गर्दिनँ, माटो चाहिँ चेक जाँच गरेको छैन अहिलेसम्म होइन। म किन गरेको छैन भनेदेखि म आफै ट्र्याक्टरले मजाले जोत्छु पहिला सुरु, जोतेर एकदम सुक्खा खाइदिन्छु। माटो म धेरै खनजोत गर्दिनँ, खनजोत गऱ्यो भने धेरै अम्लिएपन बढ्दो रहेछ। अनि त्यत्तिकै छोडिदिन्छु म, सुक्खा घाँसहरू जम्मै मारिदिन्छु म।
तपाईँसँग त पालिकाले जस्तो अब यतिको एउटा पाको कृषक जस्तो होइन, यो ठुलो स्केलमा तपाईँले यो काम गरिरहनु भएको छ नि त लगभग होइन, व्यावसायिक रूपमा यसैलाई नै तपाईँले आफ्नो व्यवसाय बनाउनु भएको छ सायद होइन?
हजुर हजुर, हो।
अन्य कृषकहरूलाई पनि सिकाउने अथवा अन्य कोअर्डिनेसन गर्ने सिलसिलामा तपाईँसँग कुनै समन्वय गरेको छ?
मसँग म आउँछन्, बिरुवा लिन आउँछन्, म यसो यसरी रोप्नु भनेर भन्छु म होइन। म अन्त त गएको छैन, यसरी यसरी गर्नु उसरी गर्नु भनेर सामान्य ऊ संस्थाहरूसँग चाहिँ गएको छैन। तर बिरुवा लिन आउँछन्, यसरी रोप्नु है, यसरी यसरी काट्नु, यसरी खाल्टो खन्नु, यति खाल्टो खन्नु, यति बाई यति खाल्टो खन्नु, 3 बाई 3 को खाल्टो खन्नु, मलजल मिलाएर राख्नु हिउँद महिनामा, अनि सट्ट अनि त्यो खाल्टो खनाएर बिरुवा लगाएर ठपक्क लाएर त्यो पोली ब्याग जति माटो हुन्छ त्यति मात्रै पुर्नुहोस् है भनेर सिकाएर सिकाएर पठाउँछु म।
र फेरि एकचोटि अब नयाँ, अब यो भिडियो हेरे पछाडि चाहिँ नयाँ किसानहरूलाई, घर जग्गा अलिकति भएको मान्छेहरूलाई मन लाग्यो क्या लिची लगाउन मन लाग्यो भने, अब लिची सुरुदेखि यो कहाँबाट बिरुवा ल्याउने, कसरी लगाउने, कस्तो ठाउँ लगाउने, लगाउँदाखेरि के गर्ने आदि इत्यादि यसको प्रोसेस भनिदिनु न के हुन्छ?
हजुर हजुर हजुर। ए यो लिची लिएर आउँदाखेरि, लिचीको बेर्ना लिएर आउँदाखेरि अलि उन्नत जातको राम्रो प्राविधिकबाट उत्पादन भएको बिरुवा र लिएर आउने, पहिला ठाउँ तयार पार्ने, ठाउँ तयार बनाइसकेपछि अनि त्यो बिरुवा लगाएर 10 बाई 10 मिटरको फरकमा लिची रोप्ने। रोपिसकेपछि 4-5 वर्ष 5 वर्ष जति त्यसलाई स्याहार सुसार गर्ने, गरिसकेपछि मलजल गरिसकेपछि त्यसलाई चाहिँ अनि गाईबस्तु बाख्राबाट बचाउने, बचाइसकेपछि त्यसले आम्दानी दिन थाल्छ। आम्दानी दिन थालिसकेपछि अनि नफले पनि अलिअलि हाँगा निमोठ दिने, लिचीको हाँगा फलेन भनेर त्यो बोटलाई त्यसै नछोड्ने, हाँगा अलिअलि पनि निमोठ दिने, नयाँ पाइटा आउँछ अनि अर्को साल एकदम मजाले फल्छ त्यो।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा म चाहिँ के विदेश जानेका साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि खाली जाऊ बिघौँ बिघा जग्गा खाली छ भनेदेखि छोडेर विदेश जान चाहनुहुन्छ भनेदेखि पहिला सुरु केरा लाइन, पहिला सुरु बिरुवाको लागि लिचीको लागि प्ले आउट गर्नुहोस्, लेआउट गर्नुहोस्, अनि केरा ठाउँ ठाउँमा गाडिदिनुहोस्, 1000 बोट केरा रोपिदिनुहोस्, चिनिया मालभोग या कुनै केरा गाडिदिनुहोस्, रोपिदिनुहोस्। तपाईँलाई केराले धेरै आम्दानी गर्छ। आम्दानी केरा 5 वर्षसम्म त्यसले आम्दानी खाइरहने, 5 वर्षपछि अनि लिचीले आम्दानी दिन सुरु गर्छ।
गुड।
अनि केरा सर्लक्कै निकालेर पठाइदिनुहोस्, लिचीले आम्दानी सुरु गर्छ।